हेलो एभ्रिवान, नमस्कार। अहिले म चाहिँ स्विडेनमा आइसकेको छु। Welcome to Sweden Helsingborg है। अहिले म त यो हेल्सिङबर्गमा छु है। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ म हेल्सिङबर्गमा आइसकेको छु। यहाँको दृश्यहरू चाहिँ अहिले पानी परेको अवस्था छ। यस्तो ठाउँहरू चाहिँ म तपाईँहरूलाई भिजिट गराउने छु। यो चाहिँ हेल्सिङबर्ग सिटी है, यो स्विडेनको हेल्सिङबर्ग। म चाहिँ डेनमार्कको हेल्सिङ्गरबाट त अहिले म स्विडेनको हेल्सिङबर्ग आइसकेको छु। अहिले चाहिँ म है यो स्विडेनमा छु। ठ्याक्कै म चाहिँ अहिले आएको चाहिँ फ्रम डेनमार्कबाट चाहिँ यो बाई फेरी चाहिँ तपाईँको 15-20 मिनटको फेरी हो। यस्तो छ है, तपाईँहरूलाई देखाउँछु। म चाहिँ अहिले यो फेरीभित्र छु। किनभने मेरो चाहिँ युरोपमा ड्राइभिङ कामले गर्दा धेरै नयाँ ठाउँहरू मैले पनि घुम्ने अवसर पाउँछु है। अनि तपाईँहरूलाई पनि भिजिट गराउँदाखेरि एकदमै खुसी लाग्छ। तपाईँहरू पनि मसँगै भिजिट गर्न सक्नुहुनेछ है। अन्त ठ्याक्क यो हेल्सिङबर्ग हाम्रो फेरी अहिले यो फेरी चाहिँ ठ्याक्कै यो 15-20 मिनटको फेरी हो। यस्तो छ हाम्रो यो दृश्यहरू तपाईँहरूलाई म देखाउँछु है। यो फेरीको यहाँ ट्रकहरू चाहिँ यो तल छ। यो हेल्सिङबर्ग सिटी त मैले पहिला नै भिजिट तपाईँहरूलाई देखाएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। यस्तो छ यहाँको है। र तपाईँहरू पनि पछि ड्राइभिङ काममा आउनुभयो भने तपाईँहरूले नै मैले जस्तै अनुभवहरू चाहिँ तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। अब यो ट्रकहरू स्टार्ट हुन्छ है। अब म तल जानुपर्ने हुन्छ। अहिले म चाहिँ ठ्याक्कै यो स्विडेनको हेल्सिङबर्गमा आइसकेको छु। यस्तो छ है।
Use the left lane to turn slightly right.
तपाईँहरूलाई चाहिँ म देखाउँदैछु। यो चाहिँ अहिले हेल्सिङबर्ग है। यो चाहिँ मेन फ्रम डेनमार्क हेल्सिङ्गरबाट चाहिँ हेल्सिङबर्ग आउनको लागि चाहिँ तपाईँहरूलाई चाहिँ यो फेरीबाट चाहिँ सजिलो हुन्छ। अनि तपाईँहरू बाई रोड पनि आउन सक्नुहुन्छ है, ओरेसन ब्रिज भएर। यस्तो छ यहाँको सिस्टमहरू, त्यही भएर मैले तपाईँहरूलाई देखाएको। धन्यवाद छ सबैजनाले है, भिडियो हेर्नुभएको लागि धन्यवाद। यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युबमा पनि गएर हेर्न सक्नुहुन्छ, Nepali truck driver in Europe। युट्युबमा गएर सब्सक्राइब, सपोर्ट, लाइक गर्नुहोला। धन्यवाद।